विद्यालयका प्रधानाध्यापक आदरणीय व्यक्तित्व शिक्षाविद श्री गणेश चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूलाई महत्त्वपूर्ण जानकारी दिनका लागि यहाँ उपस्थित हुनुभएको छ हाम्रो विशिष्ट व्यक्तित्वका रूपमा, विशिष्ट अतिथिका रूपमा प्रसली तारा खत्री, सामुदायिक प्रहरी सेवा केन्द्र प्रसली तारा खत्रीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षक विनोद सिलवालज्यू आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। शिक्षक तारा सापकोटाज्यू, शिक्षक शशाङ्क हर्कज्यू, त्यसै हरिश्चन्द्र ठकुरीज्यू लगायतका उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
विशेष विद्यार्थी भाइ बहिनीहरूलाई एउटा चेतनामूलक कार्य गर्नका लागि सहयोगी हुने खालका आफ्ना विचारहरू, केही नियमहरू, केही कानुनहरूका बारेमा जानकारी गराउन उपस्थित आदरणीय व्यक्तित्व तारा खत्रीज्यू।
विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई धन्यवाद।
त्यति म हजुरहरूलाई बुझाउनेछु र फेरि पनि विभिन्न शीर्षकमा हाम्रो कार्यक्रमको सेड्युलमा हजुरहरूसँग हामी विभिन्न शीर्षकमा यस्ता अभिमुखी कार्यक्रमहरू गर्नेछौँ। सर्वप्रथम हर पहल नेपाल प्रहरी समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न किसिमका हामी हजुरहरूको माझमा कार्यक्रम गर्नेछौँ।
नमस्कार, फेरि एकचोटि। अनि चिया बिस्कुट त खायो त, अनि अलि ठुलो स्वर क्या, अलि इनर्जी आओस्। नमस्कार। आउनुभएका प्रसङ्गी हामी तारा खत्री म्याडम, यस विद्यालयका कक्षा 11का संयोजकज्यू, कक्षा 9 इन्चार्जज्यू, सहकर्मी साथीहरू र गान्धी आदर्श माध्यमिक विद्यालय लाठी विद्यालयमा अध्यापन गर्न आउनुभएका प्यारा भाइ बहिनीहरू, सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र गान्धी आदर्श माध्यमिक विद्यालयको तर्फबाट यहाँहरूलाई यो गान्धी आदर्श माध्यमिक विद्यालयमा स्वागत गर्न चाहन्छु। स्वागत गर्न चाहन्छु। त्यो सपना सबै पुरा गर्नेलाई तिमीहरू पहिले चाहिँ धैर्यपूर्वक विद्यालयमा पढ्नु पर्यो। बिहान सुरुदेखि स्कुल प्रवेश गरेदेखि तिमीहरूको बिहान 6 बजीदेखि यहाँ कति बजीसम्म हुने भयो? 10:20सम्म। अघि मेरोले भन्यो सक्नुभयो, 6:55मा तिमीहरू, 5:55मा तिमीहरू कक्षामा आइसक्नु पर्यो। 6 बजे त क्लास सुरु हुन्छ। होमवर्क डायरी पहिले तिमीहरूले गरे होमवर्क गर्ने, त्यहाँ होमवर्क लेख है। अनि अर्को शिक्षक लगबुक पनि दिने तिमीहरूलाई है। शिक्षक लगबुकमा तिमीहरूले चाहिँ आफूले अध्यापन गर्ने शिक्षक के पढाउनु भयो, कुन बेला आउनु भयो, कुन बेला जानु, त्यो टिपोट गरेर तिमीहरूलाई हामी जो क्याप्टेन हुन्छ उसलाई दिन्छौँ।